नमस्कार, कक्षा 11 को नेपाली विषयको शिक्षण सिकाइ क्रियाकलापमा तपाईलाई स्वागत छ। सन्चै हुनुहुन्छ नि? हो, म पनि सन्चै छु। अनि नेपाली विषय अन्तर्गत नयाँ विधाका बारेमा छलफल गरेका थियौँ यसभन्दा अघिल्लो कक्षामा, सम्झिनु भएको छ नि? सम्झिनु भएको छ? अनि त्यस कक्षामा कुन कुन विषयमा छलफल गरेका थियौँ रे एकचोटि सम्झिने प्रयास गर्नुहोस् न। नयाँ विधा रिपोर्ताज, रिपोर्ताज अन्तर्गत सफलताको कथा शीर्षकको विधा शीर्षकको पाठमा आधारित भएर क्रियाकलाप गरेका थियौँ। अब भने क्रियाकलाप के के थिए सम्झिने प्रयास गर्नुहोस् त। स्याबास, तपाईँले सम्झिनु भएको छ। रिपोर्ताज के हो भनेर चिन्न सिकेका थियौँ, पहिचान गर्न सिकेका थियौँ, रिपोर्ताज विधाको बारेमा परिचय पाएका थियौँ अनि केही अनुच्छेद सस्वर पठनको अभ्यास पनि त गरेका थियौँ नि है। हो, आवाज निकालेर पढ्ने त्यो अभ्यास पनि गरेका थियौँ। अनि रिपोर्ताज पाठमा के को बारेमा वर्णन गरिएको छ, त्यसको विषयवस्तु कस्तो छ भन्ने बारेमा समेत छलफल गरेका थियौँ। अनि अर्को क्रियाकलाप के थियो रे? स्याबास, अर्को क्रियाकलाप पठन बोधसँग सम्बन्धित थियो। रिपोर्ताजकै केही अंशलाई आधार मानेर त्यससित सम्बन्धित प्रश्नोत्तर पनि त गरेका थियौँ। निकै रमाइलो लागेको थियो है। हो, आजका क्रियाकलाप अझ रमाइला छन् अनि उपयोगी पनि छन्, धेरै उपयोगी छन् है। आजका क्रियाकलाप के के गर्ने होला तपाईँ अनुमान गर्नुहोस्, म तपाईँलाई छर्लङ्ग पारिदिइहाल्छु नि। आजका क्रियाकलाप त सफलताको कथाको समीक्षा। पाठ्यक्रमले विभिन्न दृष्टिकोणबाट पाठलाई हेर्न सिकाएको छ। अर्थात् हेर्नु भनेको के भन्नुभएको? हेर्नु भनेको पाठलाई विश्लेषण गर्न सिकाएको छ। तीमध्ये मुख्य आधारहरूलाई बुझेर ती आधारमा यस पाठलाई विश्लेषण गर्न पनि सिक्नेछौँ, अर्थात् सफलताको कथाको समीक्षा गर्न सिक्नेछौँ। अनि समीक्षा गर्ने आधारमध्येको विषयवस्तु बोध, यसमा कुन विषयवस्तुको वर्णन गरिएको छ भन्ने कुरा पहिलो काम हुनेछ आजको, जसले अरू दृष्टिकोणबाट यसलाई विश्लेषण गर्नका लागि पनि सहयोग पुर्याउनेछ। अनि पाठको उद्देश्य, पाठ्यक्रमले तोकेको यसको भाषाशैली सिक्ने कुरा छ, भाषाशैली कस्तो छ त्यसका बारेमा छलफल गर्नेछौँ। अनि शब्द भण्डार अन्तर्गतको पारिभाषिक शब्दका बारेमा पनि कुराकानी गर्नेछौँ। तयार हुनुहुन्छ नि? तयार हुनुहुन्छ है? तयार हुनुको तात्पर्य तपाईँ पाठ्यपुस्तक, आवश्यक पर्ने सिसा कलम र कापी सँगै राखेर बस्नुभएको छ है। स्याबास, यी सामग्रीहरू तपाईँका लागि आवश्यक सूचना टिपोट गर्नका लागि उपयोगी हुनेछन्। अब भने विषयवस्तुमै प्रवेश गरौँ है। रिपोर्ताजको विषयवस्तु, रिपोर्ताजमा के का बारेमा वर्णन गरिएको छ यसमा केन्द्रित भएर विषयवस्तुको बारेमा लेख्नुपर्ने हुन्छ। तपाईलाई रिपोर्ताज, सफलताको कथा रिपोर्ताजको मुख्य विषयवस्तुको बारेमा वर्णन गर्नुहोस् भनियो भने कुन कुन कुरालाई ध्यान दिनुपर्छ त, त्यहाँ के के कुरा राख्नुपर्छ त? अमित ठाकुरले समाचार सङ्कलन गरेको कुरा मुख्य विषयवस्तु हो कि सुन्दर छन्त्यालको घटना मुख्य विषयवस्तु हो? पहिला त त्यो नै पहिचान गर्नुपर्छ। कुन होला ल भन्नुहोस् त? स्याबास, अमितका कुरा त के छन् त्यहाँ मात्र माध्यमका रूपमा आएका छन्, खास विषयवस्तु त सुन्दर छन्त्यालसित सम्बन्धित छ। स्याबास, अब यिनै विषयवस्तु मध्येका मुख्य मुख्य अंश के के हुन् सायद तपाईँले रेखाङ्कन पनि गरिसक्नु भएको छ पाठ्यपुस्तकमा। तिनै बुँदाहरूलाई समावेश गरौँ त। मैले नमुना बुँदाहरू टिपोट गरेको छु, तपाईँ पनि हेर्नुहोस्, टिपोट गर्नुहोस् अथवा रेखाङ्कन गर्नुहोस्, ताकि यसैलाई आधार मानेर अनुच्छेदात्मक ढाँचामा, अनुच्छेदका ढाँचामा लेखन गर्न सकिनेछ। हेरौँ है त। सुन्दर छन्त्याल म्याग्दी जिल्लाको मध्यमवर्गीय परिवारमा जन्मेका एक्लो छोरा, धेरै धनाढ्य पनि होइन, गरिब पनि होइन, मध्यम परिवारको एक्लो छोरा। उनका बुबा सरकारी अधिकृत र आमा माध्यमिक विद्यालयकी शिक्षिका भएकाले उनको बाल्यकाल सुखद रहेको देखिन्छ। काठमाडौँको थापाथली क्याम्पसबाट सिभिल इन्जिनियरिङमा उनले स्नातक गरेका थिए। स्नातक भनेको अघिल्लो कक्षामा पनि छलफल गरेका थियौँ। स्नातक भनेको जसलाई ब्याचलर पनि भन्ने गरिन्छ नि, 10 जोड 2 पछिको अध्ययन गरिने जुन तह छ त्यसलाई स्नातक भनिन्छ। उनले इन्जिनियरिङ विषय लिएर स्नातक गरेका थिए। स्नातकपछि जसलाई मास्टर्स पनि भन्ने गरिन्छ, स्नातकोत्तर स्नातकोत्तर तह अध्ययन सुरु त गरे। पढाइ सुरु भएको तेस्रो दिन नै उनी पढाइ छाडी घर फर्कनु पर्यो। किन घर फर्कनु परेको थियो? सम्झिनुभयो? हो, बुबाको हृदयाघातका कारण मृत्यु भएपछि उनले पढाइलाई निरन्तरता दिएका थिएनन्, निरन्तरता नदिएका। उनी घर फर्कनुको कारण पनि खुलिहाल्यो नि है। उनी घर फर्कनुको कारण उनका बुबाको हृदयाघातका कारणले निधन भएको थियो। बुबाको मृत्युले सुन्दर छन्त्यालमा गहिरो चोट र निराशा बढ्दै गएको, उनमा निराशा र चिन्ता थपिँदै गयो। त्यस्तै समयमा सुन्दरकी आमालाई क्यान्सर रोग देखा पर्छ, क्यान्सर रोग लागेको। अनि अर्को बुँदा, आमालाई उपचार गर्दा लागेको ऋणकै कारण सुन्दर डिप्रेसनको शिकार भएको। आमालाई क्यान्सर लागेको थाहा पाइसकेपछि उपचारका लागि कहाँ लगेका थिए? स्याबास, दिल्ली लगेका थिए। भारतमा लगेर उपचार गरेका थिए। उपचार गरेर सुधार त भयो, तर खर्च धेरै लाग्यो, जसले गर्दा ऋणको भार थपियो। अब जिम्मेवार व्यक्ति त घरमा सुन्दर छन्त्याल नै भए, बुबाको निधन भइसकेको छ, त्यसैले उनमा चिन्ता थपिँदै गयो। एक किसिमको मानसिक समस्या उनमा देखा पर्यो, जसलाई डिप्रेसन भनिन्छ। आमाले उनलाई नेपाल मेडिकल कलेजका मनोचिकित्सक कहाँ उपचार गर्न लैजानुभयो। योग गुरु युरेन्द्र झाको चिकित्सा केन्द्रमा उनी पुग्छन् अनि त्यहाँ उनले योग साधना गर्छन्। योग साधना गर्न थालेपछि सुन्दरका जीवनमा परिवर्तन आउँछ। योग प्रशिक्षक बनेर सुन्दर समाजसेवामा संलग्न हुन्छन्। उनको आफ्नो जीवनमा त परिवर्तन आउँछ, उनी त्यतिमा मात्र सन्तुष्ट हुँदैनन्, उनले अरूलाई पनि सेवा गर्न थाल्छन् है। त्यस अर्थमा उनी योग प्रशिक्षक नै बन्छन् अनि सकारात्मक सोच र मेहनतका कारण उनी प्राविधिक अधिकृत बन्न पुग्छन्। यो प्रसङ्ग पाठमा रहेको थियो। अनि यससित सँगसँगै सन्देश समेत बोकेको अंश त बाँकी नै छ नि, त्यो के अरे? स्याबास, आफू निको हुने मात्र होइन, योग प्रशिक्षक बनेर सुन्दर समाजसेवामा संलग्न हुन्छन्। यसै सन्दर्भमा उनमा सकारात्मक सोचको विकास भएकाले पहाडको जग्गा बेचेर केही ऋण पनि तिर्छन्, ऋण तिर्ने काम गर्छन् आमाको उपचार गर्दाखेरि लागेको खर्च। अनि सकारात्मक सोच र मेहनतका कारणले नै उनको नाम प्राविधिक अधिकृतमा निस्किन्छ। प्राविधिक अधिकृतमा नाम निस्किसकेपछि अब उनी ढुक्क हुन्छन्, म ऋण तिर्न पनि सक्छु, जागिर पनि गर्छु, साथसाथै समाजसेवा गर्ने काम छँदैछ, समाजसेवा गरेर आफूलाई सुखी, खुसी र सन्तुष्ट पार्छु भन्ने प्रतिज्ञा गर्छन्। यही होइन त विषयवस्तु हो। यसैलाई अनुच्छेदात्मक ढाँचामा प्रस्तुत गरियो भने सफलताको कथा रिपोर्ताजको मुख्य विषयवस्तु के हो भन्ने प्रश्नको उत्तर तयार हुन्छ। अनि अनुच्छेदात्मक ढाँचा भन्नासाथ एउटा अनुच्छेद कि अथवा त्यसभन्दा बढी अनुच्छेद भन्नुभएको हो। अनुच्छेदात्मक ढाँचामा उत्तर दिने हो। त्यस अर्थमा एउटै अनुच्छेद लेख्दा पनि आदि सुरुवात, त्यसको विस्तार र समापन त आवश्यक हुन्छ। तर यस्तो प्रश्नको लागि एउटा अनुच्छेद नभएर तीनवटा अनुच्छेदमा व्यवस्थित गर्न सकियो भने राम्रो उत्तर तयार हुन्छ। एउटा नमुना देखाइदिनु भएको हुन्थ्यो, एउटा नमुना देखाइदिनु भएको भए हुन्थ्यो भन्नुभएको, म त्यसका लागि एउटा नमुना पनि तयार गरेको छु। यिनै बुँदालाई समावेश गरेर नमुना तयार गरेको छु। एकचोटि हेरौँ, पढौँ। म पढ्छु, मनमा नै तपाईँ पनि पढ्न सक्नुहुन्छ। सफलताको कथा रिपोर्ताजको विषयवस्तु म्याग्दी जिल्लाको मध्यमवर्गीय परिवारमा जन्मेका सुन्दर छन्त्यालको जीवन सङ्घर्षसँग सम्बन्धित छ। अगाडि बुँदामा आइसकेकाले तपाईँ बुझिसक्नु भएको छ। सरकारी अधिकृत बुबा र माध्यमिक विद्यालयकी शिक्षिका आमा रहेको परिवारमा एक्लो छोराका रूपमा जन्मे हुर्केका सुन्दरको बाल्यकाल सुन्दर भए पनि युवावस्था सुन्दर बन्न नसकेको प्रसङ्गबाट रिपोर्ताजको विषयवस्तुले गति लिएको छ। उनले काठमाडौँको थापाथली क्याम्पसबाट सिभिल इन्जिनियरिङमा स्नातक गरे पनि हृदयाघातका कारण बुबाको मृत्यु भएपछि पढाइलाई निरन्तरता दिन सकेका छैनन्। यो पहिलो अनुच्छेद भयो। बुबाको मृत्युले सुन्दर छन्त्यालमा गहिरो चोट पर्छ। अब विस्तार खण्ड, यसलाई व्याख्या गरेको भाग। सुन्दरमा निराशा बढ्दै गएको अवस्थामै उनकी आमालाई क्यान्सर रोग लागेको देखिन्छ। आमालाई उपचार गर्दा लागेको ऋणकै कारण सुन्दर डिप्रेसनको शिकार हुन्छन्। सुन्दरको जीवन तहस नहस हुन थालेपछि उनलाई आमाले मनोचिकित्सक कहाँ उपचार गर्न लैजान्छिन्। संयोगवश उनी योग गुरु डाक्टर युरेन्द्र झाको चिकित्सा केन्द्र पुगेर योग साधनाका माध्यमबाट उदासीनता, जसलाई डिप्रेसन पनि भनिन्छ, उदासीनताको उपचार गर्न थाल्छन्।
वास्तवमै योगले उनको जीवनमा परिवर्तन ल्याउँछ। योगबाट आत्मसंयम, आफूलाई नियन्त्रण गर्न भन्ने अर्थमा आत्मसंयम, योगबाट आत्मसंयम सिकेपछि उनी आफू निको हुने मात्र होइन, योग प्रशिक्षक बनेर समाजसेवामा संलग्न हुन्छन्। मुख्य विषयवस्तु यो नै हो। अब निष्कर्षात्मक अनुच्छेद। सुन्दरमा सकारात्मक सोच सिर्जना हुन्छ। सुन्दरमा सकारात्मक सोच सिर्जना हुन्छ। सकारात्मक सोच र मेहनतका कारण उनी प्राविधिक अधिकृतमा नाम निकाल्न सफल हुन्छन्। उनको आत्मविश्वास झनै बढ्छ। जागिर र समाजसेवालाई सँगसँगै अघि बढाउन उनी तत्पर भएको विषयवस्तु सफलताको कथामा वर्णित छ। वर्णित भनेको वर्णन गरिएको छ। यस विषयवस्तुलाई रोचक तथा रिपोर्ताज शैलीमा ढाल्न पत्रकार अमित ठाकुरलाई माध्यम बनाइएको छ। मुख्य विषयवस्तु यो हो। अमित ठाकुर त के माध्यम मात्र हुन् भन्ने कुरालाई पनि सङ्केत गरिदिने। यसरी आत्मसंयम, आत्मविश्वास र दृढ इच्छा शक्ति नै सफलताका कारक तत्त्व हुन्। आफूमा यी जीवनोपयोगी गुणको विकास गर्न योग महत्त्वपूर्ण माध्यम बन्न सक्छ भन्ने कुरा नै प्रस्तुत पाठको वर्ण्य विषयवस्तु हो। प्रस्तुत पाठको वर्णन गरिएको, प्रस्तुत पाठमा वर्णन गरिएको विषयवस्तु हो भनेर पनि लेख्न सकिन्छ। जे होस्, तीनवटा अनुच्छेदमा मुख्य मुख्य बुँदाहरू त्यहाँका घटनाक्रममा आधारित भएर तयार गरिएका मुख्य मुख्य बुँदाहरूलाई समावेश गरेर उत्तर तयार गर्न सकिँदो रहेछ। अब त निकै सजिलो लाग्यो है, सहज किसिमले गर्न सकिँदो रहेछ जस्तो लाग्यो नि, लाग्यो है। ल स्याबास। यस्तै गरेर अन्य अभ्यासहरूको पनि प्रयास गर्नुहोस् है, अन्य अभ्यासहरू गर्ने प्रयास गर्नुहोस् है। महत्त्वपूर्ण कुरा यसको विषयवस्तुको बोध गरिसकेपछि र बुझेका आधारमा विषयवस्तुको वर्णन गर्न पनि सिकिसकेपछि अब अर्को दृष्टिकोणबाट पनि पाठलाई हेरौँ न। अर्को दृष्टिकोण के हो अरे? स्याबास। अब अर्को दृष्टिकोण भनेको चरित्र। चरित्र भनेको पात्र। कथालाई अथवा कुनै पनि सिर्जनालाई अगाडि बढाउनका लागि उपस्थित भएका मानव पनि हुन सक्छन्, मानवेतर पनि हुन सक्छन्। त्यस्ता चरित्रलाई पात्र भनिन्छ, अर्थात् त्यस्ता पात्रलाई चरित्र भन्न सकिन्छ। त्यहाँ आएका व्यक्तिहरू, ती व्यक्तिहरूलाई चरित्र भनिन्छ। ती चरित्रले कस्तो भूमिका निर्वाह गरे, कस्तो काम गरेका छन् भन्ने बारे वर्णन गर्नु नै चरित्र चित्रण हो। चरित्र चित्रण अघिल्ला पाठहरूमा पनि गर्दै आउनुभएको छ है। सम्झनुहोस् त कुन कुन आधारमा गर्नुभएको थियो। अनि पाठ्यपुस्तकमा कुनै कुनै सन्दर्भमा त पाठ्यपुस्तकको अभ्यास खण्डमै कुनै पात्रको नाम दिएर उसका विशेषताहरूको वर्णन पनि गरिएको छ नि, सम्झिनुभयो है। अनि यसै पाठमा केन्द्रित हौँ, सफलताको कथा। सफलताको कथामा केन्द्रित भएर त्यहाँ आएका मुख्य पात्रहरूको चरित्र, उनीहरूको प्रवृत्ति, उनीहरूको मनोदशा कसरी विश्लेषण गर्ने होला त, त्यो मान्छे कस्तो छ भनेर अर्कोले सोध्यो भने, कुनै व्यक्तिले सोध्यो भने उसले बुझ्ने गरी कसरी बताउने हो त, त्यो सिप चरित्र चित्रण अन्तर्गत पर्छ। अब भने यसका आधारहरू एकचोटि सम्झिने प्रयास गरौँ है। भूमिका, कुनै पनि नाम आउन सक्ला, राम। रामको चरित्र चित्रण गर्नुहोस् भन्यो भने कसरी गर्ने? रामले कस्तो भूमिका खेलेका छन्, राम भनेको को हो, पहिला त चिनारी चाहियो नि, उसको सन्दर्भ चाहियो। त्यस अर्थमा कुनै पनि व्यक्तिको चित्रण गर्ने क्रममा, उसका विशेषताहरूको वर्णन गर्ने क्रममा कहाँ उसले कुन भूमिका खेलेको ठाउँमा भनेर पहिचान गर्नुपर्छ। त्यसका लागि पहिलो काम भूमिका पहिचान गर्नुहुन्छ। जस्तै सफलताको कथा भन्ने रिपोर्ताजमा सुन्दर छन्त्यालको चरित्र चित्रण भन्यो भने अब बल्ल स्पष्ट हुने भयो। यस अर्थमा भूमिका उसको मुख्य छ कि गौण छ, अब यस विषयवस्तुभित्र मात्रै उसको भूमिका खोजिन्छ। सुन्दर छन्त्यालको भूमिका महत्त्वपूर्ण छ, अर्थात् मुख्य भूमिका छ। कुनै पात्रहरू गौण पात्र हुन्छन्, आमाको प्रसङ्ग यहाँनिर गौण बन्न सक्छ, युरेन्द्र डाक्टरको भूमिका पनि गौण बन्न सक्छ। मुख्य भूमिका कसको छ त? सुन्दर छन्त्यालको छ। यसरी पात्रलाई प्रमुख, मुख्य अथवा सहायक अथवा गौण भनेर वर्गीकरण गर्न सकिन्छ। दोस्रो काम, उसको लिङ्गीय उपस्थिति कस्तो हो त, उसको लैङ्गिक पहिचान के हो त भन्ने कुरा पनि उल्लेख गर्नुपर्छ। कुनै पात्र पुरुष हुन सक्छ, पुरुषको रूपमा त्यहाँ उपस्थित भएको हुन सक्छ, महिला हुन सक्छ वा अन्य उसको पहिचान रहन सक्छ, त्यस पहिचानलाई पनि खुलाउनुपर्छ। अनि यसलाई बनाइसकेपछि जस्तै सुन्दर छन्त्यालकै सन्दर्भमा पहिलो वाक्य के भन्ने भयो त? सुन्दर छन्त्याल सफलताको कथा रिपोर्ताजका प्रमुख, हेर्नुहोस् है भूमिका देखियो, प्रमुख पुरुष पात्र हुन्। यसरी पहिलो वाक्य तयार गर्न सकिन्छ। यस्तै गरी अरू आधारहरू हेर्नुहोस् त। प्रवृत्ति, उसको प्रवृत्ति कस्तो छ?
विभिन्न प्रवृत्तिका मान्छेहरू हुन्छन् नि, कोही राम्रो प्रवृत्तिका हुन्छन्, कोही नराम्रो प्रवृत्तिका हुन्छन्। यस अर्थमा सत र असत, असतलाई खल पनि भनिन्छ। नायक र खलनायक सुन्नुभएको छ नि? हो, नायक कथावस्तुलाई अगाडि बढाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने व्यक्ति हो भने खलनायक त्यसमा बाधा सिर्जना गर्ने। यद्यपि कथावस्तुलाई अगाडि बढाउन खलनायकले पनि सहयोग गरेको हुन्छ, उसले बाधा सिर्जना गरेको हुन्छ, तिनै बाधासँग भिड्दै भिड्दै कथावस्तु अगाडि गएको हुन्छ, जसलाई हामी द्वन्द्व भन्न सक्छौँ। द्वन्द्व सिर्जना गरेको हुन्छ। द्वन्द्व सिर्जना गरेपछि मात्र कथावस्तुले गति लिन्छ। त्यस्तै गरी वैचारिक पक्ष के हो त? उसको विचार कस्तो छ त? यो आधार कसरी चिन्ने त? कुनै पनि विषयवस्तुमा एकजना पात्र सुरुमा जसरी जुन दृष्टिकोण लिएर उपस्थित भएको छ अन्तिमसम्म त्यस्तै रह्यो भने त्यसलाई स्थिर, र परिवर्तन गरे, उसले आफ्नो विचार परिवर्तन गरेको छ भने त्यसलाई गतिशील पात्र भनेर चिनिन्छ। अनि कुनै पनि पाठमा, कुनै पनि विधामा, कथा, एकाङ्की कुनै पनि हुन सक्छ, त्यहाँनिर आएका सबै पात्रहरूको अनिवार्यता रहँदैन, अनिवार्य रूपमा उपस्थित हुनुपर्छ भन्ने रहँदैन। जस्तै सुन्दर छन्त्याल नभइकन यो रिपोर्ताज तयार हुँदैन भने अरू केही पात्रहरूको प्रासङ्गिक उपस्थिति छ, सानो सन्दर्भमा मात्र उनीहरू उपस्थित भएका छन्। त्यस अर्थमा पात्रलाई मुक्त र बद्ध गरेर वर्गीकरण गर्न सकिन्छ। बद्ध भनेको जसको उपस्थिति नभइकन, जो नभइकन कथा पुरा हुन सक्दैन। बद्ध भने मुक्त भए पनि हुन्छ, नभए पनि हुन्छ। अनि अर्को आधार सहभागिता। सहभागिताका आधारमा कुनै पात्रले आफ्ना व्यक्तिगत समस्याहरूलाई प्रस्तुत गरेको हुन्छ जसलाई सामान्यीकरण गर्न सकिँदैन भने कुनै पात्रले जस्तै गरिबीको बारेमा केही कुराहरू प्रस्तुत गर्न आएको छ भने कुनै पनि ठाउँको गरिब व्यक्तिको कथा हुन सक्छ, त्यसले धेरै गरिबहरूलाई प्रतिनिधित्व गर्न सक्छ। सामान्यतया सामाजिक कथाहरू प्रतिनिधि कथा हुन् भने मनोवैज्ञानिक कथाहरू व्यक्ति प्रधान भएका कथाहरू हुन्। अनि उपस्थितिको सन्दर्भ भने नाटकहरूमा हुने गर्छ। खास गरी अरू विधामा उपस्थित हुन्छन् पात्र, नाटकमा सामान्यतया नेपथ्यमा रहने अथवा पर्दा पछाडि रहने र प्रत्यक्ष रूपमा अगाडि आउने। जस्तै तपाईँले यसभन्दा अगाडि छलफल गर्नुभएको पाठ लौ आयो ताजा खबरमा नेपथ्यमा केही घटनाहरू भएका छन् नि, सम्झिनुभयो है। अब भने सुन्दर छन्त्याल कस्तो पात्र हो त? यी आधारमा पहिचान गर्नुहोस् त, ल भन्नुहोस् त उसको भूमिका कस्तो छ रे? स्याबास, मुख्य भूमिका छ। लिङ्ग ऊ पुरुष पात्र हो, सत्प्रवृत्ति छ उसमा। त्यस्तै गरी विचार के छ? सुरुमा जस्तो विचार छ अन्तिमसम्म एउटै छ त? छैन है। त्यस अर्थमा ऊ गतिशील पात्र हो, परिस्थिति अनुसार आफ्नो विचार परिवर्तन गर्दै लगेको छ। अनि आबद्धताका हिसाबले थाहा पाइसक्नुभयो है, ऊ नभई त कथा नै बन्दैन थियो। त्यस अर्थमा ऊ बद्ध पात्र हो। प्रतिनिधित्वका हिसाबले ऊ व्यक्ति पात्र हो, उसको जस्तै घटना अरू धेरै ठाउँमा हुन्छ भन्न सकिँदैन। अब भने अर्को रमाइलो क्रियाकलाप गरौँ। पाठ कति सम्झिनु भयो त? आफूले आफैलाई मूल्याङ्कन गर्ने प्रयास गर्नुहोस् न। यी पात्रहरूको भूमिका के छ, यी पात्रहरू को हुन् त? जोडा मिलाउने क्रियाकलाप ल गर्नुहोस् त। अमित ठाकुर विकल्प रहेका छन् यतापट्टि, तिनीहरूको भूमिका पनि रहेको छ, गर्नुभयो है। पत्रकार हुन्। सुन्दर छन्त्याल नि मुख्य पात्र है, योग साधनाका कारण पुनर्जीवन र सफलता पाउने व्यक्ति। धुलीखेल अमित ठाकुर फिचर स्टोरी खोज्न गएको ठाउँ। आरुबारी काठमाडौँमा सुन्दर छन्त्यालहरूको बसोबास रहेको ठाउँ। म्याग्दी सुन्दरको जन्मथलो। हृदयाघात, स्याबास, सुन्दरका पिताको मृत्युको कारण। अनि क्यान्सर नि हो, सुन्दर छन्त्यालकी आमालाई लागेको रोग। तौलिहवा, तौलिहवाको प्रसङ्ग आएको थियो, सम्झिनु भएको छ? सम्झिनु भएको छ है। तौलिहवा अमित ठाकुरको घर भएको ठाउँ। यसरी पाठमा आएका विभिन्न सन्दर्भहरूलाई पुनस्मरण गर्न सकिन्छ। यी विषयवस्तु, यी कुराहरू सम्झिसकेपछि कुनै पनि उत्तर लेख्ने सन्दर्भमा अथवा व्याख्या गर्ने क्रममा सहजता सिर्जना हुन्छ। अब भने पाठको उद्देश्य, यद्यपि विषयवस्तुको बारेमा वर्णन गरिसकेपछि त्यसको निष्कर्षात्मक वाक्यमा जुन कुरा राखिएको थियो तिनै उद्देश्य हुन सक्छन्।
अर्थात् यसका स्रष्टाले किन रिपोर्ताज तयार गरे त, उद्देश्य के हो त, उनका मनमा कुन कुरा आयो होला, के कुरा देखाउन खोजे होलान्, त्यो नै वास्तवमा यस पाठको उद्देश्य हो। यसका लागि मैले बुँदा टिपोट गरेको छु। बुँदालाई व्यवस्थित गर्न त अगाडि सिकिसक्नु भएको छ, बुँदाका माध्यमबाट जाउँ है। मानव जीवनमा अनुकूल प्रतिकूल परिस्थिति आइरहने एउटा तथ्य, सोचेर गरे अनुसारको सरल मार्गमा जीवन नचल्ने, जीवन सरल किसिमले सोचे अनुसारै जान्छ भन्न सकिँदैन। अनि प्रतिकूल अवस्था आफूले सोचे अनुसारको नहुँदाखेरि व्यक्ति आत्तिन्छ, हडबडाउँछ। यो स्वाभाविक क्रियाकलाप हो। जो कोही मान्छे पनि आत्तिन सक्छ। कसैले आफूलाई तुरुन्त संयमित रूपमा राख्न सक्छ भने कोही निकै हताश हुन सक्छ। समय र परिस्थितिलाई आफू अनुकूल बनाउन खोज्दा तनाव सिर्जना हुन सक्ने दुईवटा विकल्प हुन्छन् नि, समय अनुसार आफू परिवर्तन हुने कि समयलाई नै आफू अनुकूल बनाउने है। आफू अनुकूल बनाउन खोज्दाखेरि तनाव सिर्जना हुन्छ। असफलताले उदासीनता बढाउन पनि सक्छ, सम्भावना रहन्छ। हार नमानी परिस्थितिलाई स्वीकार गर्दै अघि बढ्नुपर्ने, हार नमानेर विभिन्न परीक्षाहरू हुन्, दिन दिनै आइरहन्छन् भनेर अगाडि बढ्नु पर्यो। यसका लागि आधार के त? मनलाई शान्त गराउनु पर्यो, एकाग्र र स्थिर बनाएर जस्तो परिस्थिति छ त्यसलाई आत्मसात गरेर स्वीकार गरेर अगाडि बढ्नुपर्छ। प्राकृतिक जीवन पद्धति र योगले शरीर र मन दुवै स्वस्थ राख्न सघाउँछ। यसका लागि सहयोगी माध्यम के हुँदो रहेछ? प्राकृतिक चिकित्सा, प्राकृतिक जीवन पद्धति र योग। मनको एकाग्रता नै शान्तिको आधार भएकाले ध्यान र योगाभ्यासबाट शारीरिक र मानसिक स्वस्थता कायम गर्नुपर्ने, शान्ति खोज्न बाहिर जानुपर्ने रहेनछ। जीवनमा हरेस खाने होइन, सामना गर्ने सिप सिक्नुपर्छ भन्ने कुरा बताउनु नै यो पाठको उद्देश्य हो, होइन त? सहमत हुनुहुन्छ है? स्याबास। उद्देश्यको बारेमा पनि सिकिसक्यौँ, उद्देश्य के हो चिन्यौँ, थाहा पायौँ, व्याख्या गर्न सक्ने भयौँ। विषयवस्तुको बारेमा पनि सिक्यौँ, विषयवस्तुका बारेमा लेख्न समेत सिक्यौँ। अब भने यसको भाषा शैली कस्तो छ त? भाषा शैलीका दृष्टिकोणले छोटकरीमा हेरौँ है, कस्तो छ अरे? आलङ्कारिक भाषा, आलङ्कारिक र व्याकरणिक पदक्रम भन्दै अघिल्ला पाठका अभ्यासहरूमा सिक्नुभएको छ। जस्तै हेर्नुहोस् त, काठमाडौँको एउटा छेउ लाग्छ मलाई गोठाटार, यस्ता किसिमका वाक्यहरू छन्। यो भनेको मलाई गोठाटार काठमाडौँको एउटा छेउ जस्तो लाग्छ भन्न पर्थ्यो नि, होइन? व्याकरणिक पदक्रममा यो आलङ्कारिक छ, अर्थात् कविता निबन्धहरू लेख्ने सन्दर्भमा जस्तै आलङ्कारिक साहित्यिक पनि भन्न सक्छौँ, साहित्यिक किसिमको भाषा छ। वाक्यहरू निकै छोटा छन्। पत्रकारले लेखेको अथवा पत्रकारितासित सम्बन्धित भएकाले छोटा छोटा वाक्यहरू रहेका छन्, छोटा छरिता वाक्यहरू छन्। अनि घटनाहरूको सरसरी वर्णन मात्र छैन नि, वा तौली हवामा भोगेका कुराहरू पनि आएका छन्, लुम्बिनी भ्रमण गरेका कुरा पनि छन्, अनि काल्पनिक कुराहरू पनि आएका छन्। त्यस अर्थमा कल्पना र यथार्थको मिश्रण गरिएको छ, सम्मिश्रण भन्न सकिन्छ यसलाई। अनि शैली कस्तो छ? निबन्धका सन्दर्भमा सिक्नुभएको छ, आत्मपरक शैली छ। आत्मपरक शैलीलाई निजात्मक शैली पनि भन्न सकिन्छ। यो वस्तुपरक शैली होइन, निजात्मक, आफ्ना अनुभूतिमा आधारित भएर अभिव्यक्त गरिएको म अथवा हाम्रो, मेरो पनि हुनसक्छ अथवा हाम्रो हुनसक्छ, अनुभव अनुभूतिलाई अभिव्यक्त गरेको शैली छ। यसलाई कुन शब्द प्रयोग गर्ने अरे? निजात्मक शैली। अनि आंशिक रूपमा त्यहाँ संवाद, कुराकानी पनि समावेश गरिएको छ। र शब्दका दृष्टिले हेर्ने हो भने तत्सम शब्दहरू पनि छन्, तद्भव पनि छन्, अनि आगन्तुक शीर्षक लगायतका कुराहरू, रिपोर्ताज आगन्तुक शब्द हो नि, यस्ता आगन्तुक शब्दहरू पनि प्रयोग भएका छन्, तर तिनको प्रयोग आवश्यकता अनुसार गरिएको छ, नगरी नहुने ठाउँमा प्रयोग गरिएको छ। यसरी प्रस्तुत रिपोर्ताजको भाषा शैलीको बारेमा पनि विश्लेषण गर्न सक्छौँ। सजिलो लाग्यो है? सजिलो लाग्यो, स्याबास। अब फेरि पाठ सम्झिने प्रयास गरौँ न। पाठबाट खोजेर मिल्ने शब्दहरू भर्ने अभ्यास छ, यो अभ्यास खण्डमा पनि रहेको छ यो क्रियाकलाप। यसलाई के भनेर बुझ्ने, एउटै शब्दमा कसरी बुझ्ने होला, प्रयास गर्नुहोस् त। पाठमा कुन शब्द प्रयोग भएको छ यो अर्थबोध गराउनका लागि, हलचल नगर्ने, यसलाई बुझाउन कुन शब्द प्रयोग भएको छ? स्याबास, निश्चल, नचल्ने भनेको, ओइलाएको सम्झिसक्नुभयो है। हो, मलिन अथवा म्लान, बौद्ध स्मारक लुम्बिनीको प्रसङ्गमा थियो है, स्याबास। स्तूप, प्राचीन चिकित्सा शास्त्र, त्यसलाई के भनिएको थियो पाठमा? हो, आयुर्वेद। अनि एकचित्त, एकचित्त भएर भन्छन् नि, पाठमा के थियो अरे? हो, एकाग्र। अनि अर्को कथाहीनता, हीन भनेको नभएको, कथा नभएको।
अकथा, एमए अथवा सोसरह, यो डिग्री जुन एमए वा सोसरहको अध्ययन तह, यसलाई के भनिएको थियो? स्नातकोत्तर। स्नातकोत्तर एमए सरहको जुन उपाधि छ यसलाई भनिन्छ। यसरी पाठका विभिन्न सन्दर्भहरूको छलफल गर्दै, विश्लेषण गर्दै त्यहाँका विभिन्न प्रसङ्गहरूलाई पनि सम्झिने अभ्यास गरेका छौँ। अब यसपछि भने बोधात्मक क्रियाकलाप गरौँ है। रिपोर्ताजको अंश पढेर उत्तर भन्ने क्रियाकलाप रहेको छ। एकचोटि यो अंश पढ्नुहोस् त। योग, ध्यान र स्वास्थ्यका बारेको रुचि मेरो सानैदेखिको रुचि हो। एकपटक तौलिहवाको घरमा छँदा एकजना बौद्ध भिक्षुले ध्यान र मनको सम्बन्धका बारेमा दिएको प्रवचन मेरो मनमा ताजै छ। यसैबाट लोभिएर मैले लुम्बिनीका स्तूप र चैत्य पनि चहारेको छु। अहिले सामाजिक सञ्जालभरि यसका बारेमा शिक्षा पनि पाइन्छन्। म त्यसमा लोभिएर कति बिहान बिताउँछु पनि। साँच्चै मलाई गोठाटारले तान्ने कुरा पनि त यही हो। पिपलको रुखमुनि बसेर गरिने प्राणायाम र नजिकैको देवालयको खुला मैदानमा गरिने योगासन मेरो दिनचर्या नै भएको छ। कहिले पशुपति छेउको मैदानमा पुग्ने आकर्षण पनि यही हो। यही कारण म धुलीखेलको आजको यस कार्यक्रमका बारेमा पनि तानिँदै गएँ। डाक्टर युरेन्द्र झाले हजारौं माइलको यात्रा एउटा सानो पाइलाबाट सुरु हुन्छ भन्ने उखानबाट आफ्ना कुरा सुरु गरेको मलाई रमाइलो लाग्यो। योग र ध्यानको यात्रा पनि यस्तै हो। उनले भने, त्यसको उदाहरण यस मञ्चमा रहनुभएका सुन्दर छन्त्याल हुनुहुन्छ। उहाँको जीवन योग साधनाले नै फेरिदियो। आज उहाँ योग साधना र स्वास्थ्यका बारेमा राम्रो प्रवचन दिन सक्ने हुनुभएको छ। युवाहरूले समयमै स्वास्थ्यका बारेमा ध्यान दिनुपर्ने कुरालाई उहाँ राम्ररी बुझ्न र बुझाउन सक्ने हुनुभएको छ। योग चिन्तन हो, ज्ञान हो, मनको एकाग्रता हो र यो समाधितर्फको यात्रा पनि हो, उनले थपे। त्यसपछि वक्ताहरूको लामो ताती सुरु भयो। अनुच्छेद यस प्रकार रह्यो। अनि अनुच्छेदको भाव बुझ्नुभएको छ नि, अनुच्छेदमा कसले के भनेको रहेछ भन्ने कुरा पनि ख्याल गर्नुभएको छ है। छ कि छैन भन्ने कुरालाई आफैले मूल्याङ्कन गर्नका लागि केही प्रश्न बनाएको छु। ती प्रश्नको उत्तर दिने प्रयास गर्नुहोस्। यदि उत्तर दिन सहज महसुस भएन भने अर्को अनुच्छेद पढ्ने क्रममा यस्ता विषयवस्तुहरूलाई ध्यान दिँदै टिपोट गर्दै पढ्ने बानी बसाल्नुहोस् है। अब भने प्रश्नको पालो छ, यसै अनुच्छेदसित सम्बन्धित भएर ध्यान गर्नका लागि म पात्र कहाँ पुगेको थियो? यस्ता बोधात्मक प्रश्नको उत्तर कसरी दिने सम्झिनु त भएको छ नि। अघिल्ला पाठहरूमा छलफल भएकाले अहिले मैले धेरै सैद्धान्तिक कुरा नगरेको। यी प्रश्नको उत्तर दिँदा अनुच्छेदभन्दा बाहिर गएर उत्तर दिन पाइन्छ कि पाइँदैन रे? हो, पाइँदैन। अनुच्छेदकै भावमा आधारित हुनुपर्छ। अनि उत्तर कस्तो हुने? शब्द मात्र भने हुन्छ, एउटा शब्द मात्र भने हुन्छ? हुँदैन है। उत्तर पुरा वाक्यमा हुनुपर्छ। अनि 5-7 वाक्य लेख्ने कि 1-2 वाक्य लेख्ने शङ्का लाग्छ। यस्ता अनुच्छेद दिएर सोधिने प्रश्नको उत्तर धेरै लामो लेख्ने होइन। धेरै लामो भनेको 4-5 वाक्य त हो कि भन्नुभएको होइन नि। जति सक्यो छोटो एक वाक्य दुई वाक्यमा उत्तर दिनुपर्छ। अनि उत्तर पूर्ण वाक्यमा त हुने नै भयो र प्रश्नको ढाँचामा उत्तर हुनुपर्छ। जस्तै ध्यान गर्नका लागि म पात्र कहाँ पुगेको थियो भनिसकेपछि कुनै ठाउँमा, यसले खोजेको कुनै ठाउँमा पुगेको थियो भन्ने किसिमको वाक्यको संरचना हुनुपर्छ। यी कुरालाई पनि ध्यान दिँदै अब भन्नुहोस् त उत्तर, ध्यान गर्नका लागि म पात्र कहाँ पुगेको थियो? लुम्बिनीमा। हो, लुम्बिनीमा पुगेको थियो। अनि उत्तर कसरी लेख्ने अरे, कसरी भन्ने अरे? ध्यान गर्नका लागि म पात्र लुम्बिनीका चैत्य र स्तूपमा पुगेको थियो। यसरी खास उत्तर लुम्बिनीमा रहेका चैत्य र स्तूप। त्यस उत्तरलाई प्रश्नकै ढाँचामा राख्दाखेरि ध्यान गर्नका लागि म पात्र लुम्बिनीका चैत्य र स्तूपमा पुगेको थियो भनेर उत्तर तयार गर्न सकिन्छ। अर्को हेर्नुहोस्, गोठाटारले म पात्रलाई किन आकर्षित गर्छ भन्नुहोस् त? हो, गोठाटारको वातावरण निकै सुन्दर, प्राकृतिक र रमणीय छ। प्रकृति प्रेमी म पात्रलाई त्यहाँको वातावरण र पिपलको रुखमुनि बसेर गरिने योगले आकर्षण गर्छ। त्यहाँको सुन्दरता, प्रकृति प्रेमी छ पात्र।
त्यस अर्थमा गोठाटार पनि सहरको कोलाहलभन्दा केही टाढा छ, त्यसैले उसलाई आकर्षित गरेको छ। अर्को प्रश्न, हजारौँ माइलको यात्रा एक सानो पाइलाबाट सुरु हुन्छ भन्नुको तात्पर्य के होला? ल ल ल भन्नुहोस्। स्याबास, यो भनेको ठुलो काम गर्दा ससाना कामबाटै गर्नुपर्छ, साना साना काम जोडेरै ठुलो काम हुन्छ भन्न खोजेको है। उत्तर कसरी लेख्ने त? नमुना उत्तर यस्तो हुन सक्छ, जतिसुकै भव्य काम भए पनि त्यसलाई सम्पन्न गर्न ससाना क्रियाकलाप आवश्यक हुन्छन्। महान कामको थालनी सानै कुराबाट हुन्छ भन्नु नै हजारौँ माइलको यात्रा एक सानो पाइलाबाट सुरु हुन्छ को तात्पर्य हो, अर्थात् भन्नुको तात्पर्य हो। योगले मानव जीवनलाई कसरी परिवर्तन गर्छ त? पाठ नै पुरै योगसित सम्बन्धित छ है, यस्तो कुरो त किन नबताउने भन्नुभएको? स्याबास, योगले आत्मविश्वास बढाउँदै र संयमित बन्न सिकाउँदै जे छ त्यसैमा रमाउन सिकाउँछ। यसले व्यक्तिको मानसिक र शारीरिक स्वास्थ्यमा सकारात्मक परिवर्तन ल्याएर मानव जीवनलाई परिवर्तन गर्छ। यसरी अब निष्कर्ष त के भन्न सकिने भयो त? एक वाक्यमा अथवा बढीमा दुई वाक्यसम्ममा उत्तर तयार गर्नुपर्छ बोधात्मक प्रश्नोत्तरहरूको, जहाँ अनुच्छेद दिएको हुन्छ, अनुच्छेद दिएर सोधिएका प्रश्नहरूको। अब भने आजका कक्षाको अन्तिम क्रियाकलाप पारिभाषिक शब्दसित सम्बन्धित छ। यो पुनरावृत्ति क्रियाकलाप हो, अर्थात् यसभन्दा अगाडि नै पारिभाषिक शब्द के हो भन्ने बारे सिक्नु भएको छ। बिर्सनु भयो र बिर्सनु भएको छैन है। जस्तै हेर्नुहोस् न, रस, रस, रस शब्दको सामान्य अर्थ झोल, झोलिलो चिज भन्ने हुन्छ होइन त? तर यसलाई साहित्यमा फरक अर्थमा प्रयोग गरिएको हुन्छ। साहित्यमा आनन्द भन्ने अर्थमा रसलाई प्रयोग गरिन्छ। त्यस्तै सिम शब्द, सिम शब्द पनि पारिभाषिक अथवा प्राविधिक शब्द हो। कसैले घर बनाउनका लागि जग्गा खोजिरहेको थियो, जग्गा त राम्रो रहेछ, समथर पनि रहेछ, तर पनि सिम रहेछ भन्यो भने कृषि र जग्गा जमिनसित सम्बन्धित व्यक्तिले बुझ्छ यसको अर्थ। अरू व्यक्तिलाई बुझ्न अलिक कठिन हुन सक्छ, किनभने यो पनि कृषि र जग्गा जमिनसित सम्बन्धित पारिभाषिक शब्द हो। यसरी परिभाषा नै गर्नुपर्ने अथवा कुनै विशेष क्षेत्रमा विशेष अर्थका लागि प्रयोग हुने शब्दलाई पारिभाषिक र प्राविधिक शब्द भनिन्छ। अघिल्ला पाठहरूमा पढेका आधारमा तपाईँले केही सम्झनु भयो पनि अब केही पारिभाषिक शब्दहरू यस पाठमा पनि प्रयोग भएका र अन्यत्र पनि बढी प्रयोग हुने केही पारिभाषिक शब्दहरूलाई चिन्ने प्रयास गरौँ न। जस्तै सुकुम्बासी, अस्पताल, शिलान्यास, अरू त्यस्तै शब्द, पर्ती, बाँझो जग्गा होइन, ऐलानी, अर्बुद, स्वास्थ्यसित सम्बन्धित रोग अर्बुद, कुचालक विज्ञानसित सम्बन्धित हो, हकदैया कानुनसित सम्बन्धित, कसको अधिकार लाग्छ भन्ने कुरा होइन, यो पनि पाठमै आएको छ कुनै सन्दर्भमा। निकुञ्ज संरक्षण क्षेत्र, निशस्त्रीकरण सैन्य क्षेत्रसित सम्बन्धित निशस्त्रीकरण, परमादेश कानुनसँग सम्बन्धित पारिभाषिक शब्द, सर्वोच्च अदालत वा उच्च अदालतहरूले दिने आदेश, कम्प्युटर सञ्चार प्रविधिसित सम्बन्धित शब्द, पेशी यो पनि कानुनसितै सम्बन्धित शब्द, फैसलाका लागि अन्तिम सुनुवाई हुने जुन अवसर तोकिएको दिन, आपूर्ति वाणिज्य व्यापार अथवा अर्थशास्त्रसँग सम्बन्धित शब्द, बोनस व्यापार वाणिज्यसँगै सम्बन्धित शब्द। यसैगरी भाषिका भाषासित सम्बन्धित, भाषा विज्ञानसँग सम्बन्धित, निक्षेप बैंकिङ क्षेत्रसँग सम्बन्धित शब्द, रस अगाडि पनि छलफल गऱ्यौँ, साहित्यसँग सम्बन्धित भयो भने पारिभाषिक शब्द भयो। सामान्य जनजीवनमा तरकारी खाने बेलामा तरकारीको रस दिनुहोस् न भन्यो भने फेरि पारिभाषिक होइन है। यस अर्थमा सामान्य अर्थमा प्रयोग भएको शब्द पनि कुनै विशेष सन्दर्भमा पारिभाषिक बन्न सक्छ। यसरी केही शब्दहरूलाई जुन बढीभन्दा बढी प्रयोगमा आउँछन् तिनलाई बुझ्ने र प्रयोग गर्ने अभ्यास गर्नुपर्छ। अहिले प्रस्तुत गरेका पारिभाषिक शब्दहरूलाई पनि वाक्यमा प्रयोग गर्ने अभ्यास गर्नुहोस् है। अनि आजका लागि गृह कार्य भने शब्दसितै सम्बन्धित छ, तर अलिकति फरक, यो अभ्यास खण्डमा पनि रहेको छ। शब्दकोश तपाईसँग छ नि, हो, शब्दकोशमा शब्दकोश हेर्न पनि त सिक्नुभएको छ नि। दोस्रो पाठमा शब्दकोशको प्रयोग कसरी गर्ने भन्ने बारे सिक्नुभएको छ। त्यस आधारमा यी योगसँग सम्बन्धित केही शब्दहरू छन्, योगका अनुशासनसित सम्बन्धित शब्दहरू छन्, योगका अङ्ग जसलाई भनिन्छ, यी अङ्ग यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि शब्दको अर्थ पहिचान गर्नुहोस्। अनि पहिचान गरिसकेपछि यिनलाई आफ्नै वाक्यमा प्रयोग गर्ने पनि अभ्यास गर्नुहोस्। अनि यी क्रियाकलापहरू गरिसकेपछि आफूभन्दा जान्ने व्यक्तिलाई देखाएर पृष्ठपोषण लिने प्रयास पनि गर्नुहोस्। आजको कक्षामा हामीले विभिन्न क्रियाकलाप गऱ्यौँ। खास गरी सफलताको कथा, रिपोर्ताजको मुख्य विषयवस्तु के हो भन्ने बारे छलफल गऱ्यौँ। चरित्र चित्रण कसरी गर्ने हो र यसको मुख्य पात्रको चरित्र चित्रण गर्दा कुन कुन कुरालाई आधार मान्ने भन्ने बारे पनि सिक्यौँ। अनि पाठको उद्देश्य के हो त, किन रिपोर्ताज लेखियो त भन्ने उद्देश्यका बारेमा वर्णन गर्न पनि सिक्यौँ। अनि केही रमाइला क्रियाकलापहरू, जोडा मिलाउ अथवा अर्थबोध गर्ने लगायतका केही क्रियाकलापका साथसाथै अन्तिममा पारिभाषिक शब्दका बारेमा पनि पुनरावृत्ति अभ्यास गऱ्यौँ। तपाईँले अहिले गरेका यी क्रियाकलापहरूलाई आफ्नै किसिमले दोहोर्याएर फेरि अध्ययन गर्ने र आफूले सिकेका कुराहरूलाई लेख्ने अभ्यास गर्नुहोस् है। यसरी लेख्नुभयो भने तपाईँको सिकाइ दिगो हुनेछ। आजको कक्षा निश्चय पनि तपाईँलाई रमाइलो लाग्यो। अन्य रमाइला प्रसङ्गहरू यसै पाठसित सम्बन्धित क्रियाकलापहरू बाँकी रहेका छन्, तीसहित अर्को कक्षामा उपस्थित हुनेछु। अहिलेलाई बिदा हौँ है त। धन्यवाद।